आजको कार्यक्रमको सुरुवात गरौँ काठमाडौँ महानगरपालिका वडा नम्बर 18 ले गरेको सिप मेलासँग सन्दर्भित प्रसङ्गबाट।
काठमाडौँ महानगरपालिका वडा नम्बर 18 ले स्थानीय बासिन्दाहरूलाई आत्मनिर्भर र स्वरोजगार बनाउने उद्देश्यका साथ आयोजना गरेको सिप मेलाका कार्यक्रमहरू समापन भएको छ। वैशाख 25 गतेदेखि सुरु भएको यस मेला अन्तर्गत स्थानीय नागरिकहरूको क्षमता अभिवृद्धिका लागि सञ्चालित विभिन्न विधाका व्यावहारिक तालिमहरू समावेश गरिएको थियो। सिप मेला समापन कार्यक्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 18 का वडा अध्यक्ष नुच्छे काजी महर्जनले सिपमूलक तालिम नागरिकहरूलाई आत्मनिर्भरता र स्वरोजगार प्रवर्धन गर्ने उद्देश्यले सञ्चालन गरिएको बताउनुहुँदै यस्ता तालिमले सहभागीलाई आफै रोजगारी सिर्जना गर्न, अरूलाई समेत अवसर दिन र युवालाई विदेशिनुभन्दा स्वदेशमै केही गर्न उत्प्रेरित गर्ने बताउनुभयो।
थोरै खर्चबाट धेरै खर्च हुनबाट जोगिनु आम्दानी हो र हामीले भन्यौँ कि खर्च नगर्नु पनि आम्दानी हो भनेर। त्यसै गरी अब यो जुन तरिकाको हामीले सिप सिकौँ, रोजगार बनाउँ अथवा आत्मनिर्भर बनाउँ, हाम्रा युवा भाइ बहिनीहरू छन्, अब यो आफ्नो जागिरको सिलसिलामा अथवा आफ्नो सिपले चाहिँ पसल राखेर आफै स्वरोजगार बनेर अझ थप अरूलाई रोजगार दिन सक्ने व्यक्ति बन्यो भने हामी विदेशिनु पर्दैन भन्ने कुरा राख्न चाहन्छु। यस्ता विभिन्न पक्षहरूलाई समेटेर हामीले यस्ता कामहरू प्रशिक्षण दिइराखेका छौँ। हामीले चाहिँ कमाउँदै पढ्दै भनेर चाहिँ अभियान पनि चाहिँ महानगरपालिकाले लिएको छ। त्यसरी गर्यो भने पनि तपाईँको थप आर्थिक भार पनि पर्दैन, हाम्रो चाहिँ मतलब वडाको धेरै खर्च पनि हुँदैन, अथवा खर्च गर्दाखेरि पनि अरू भाइ बहिनीहरूलाई, अरू चाहिँ वडावासीहरूलाई चाहिँ हामीले चाहिँ खर्च गर्नको लागि चाहिँ त्यहाँ बजेट हुन्छ। त्यसकारण यसरी गरेर अगाडि बढ्यो भने हामी सबैको कल्याण हुन्छ, हामीलाई पनि ढुक्क हुन्छ, चाहिँ मन ढुक्क हुन्छ। तपाईँहरूले चाहिँ हामीले वडाले सिकाएको तपाईँले सिकेर यस्तो गर्यो भन्ने कुरा चाहिँ सुन्न पाउँदाखेरि, देख्न पाउँदाखेरि र त्यहाँ आएर चाहिँ अब कफी नै खाउँला, त्यहाँ चाहिँ बेकरी खाउँला अथवा चाहिँ त्यहाँ तपाईँले मेकअप गरेर गएको देख्न पाउला। त्यसकारण यस्ता कुराहरू भयो भने चाहिँ हामीले चाहिँ वडाले अलिकति ढुक्क बस्ने ठाउँ हुनसक्छ।
सिप मेला तालिममा सिकेका सिपहरूलाई सहभागीहरूले व्यवहारमा उतार्दै निरन्तर अभ्यास गर्नुपर्ने र सिपलाई कागजमा मात्र सीमित नराखी दैनिक जीवनमा प्रयोग गर्दा नै त्यसको वास्तविक विकास हुने वडा नम्बर 18 कै वडा सदस्य हेराशोभा डङ्गोलको भनाइ छ।
हामीले पहिला पहिला गरेकोमा अहिले फरक छुट्टै प्रशिक्षण पनि यसपालि राखेका छौँ। यसपालि चाहिँ हामीले साडी र ब्लाउज डिजाइन राखेका छौँ भने यो बारिस्ता चाहिँ पहिला हामीले उता कोथिना मिठो छमा 3 ग्रुप गराइसकेका छौँ भने यसपालि हामीले आफ्नै वडामै यो गराएको छौँ। अनि त्यसपछि अहिले हामीलाई सबभन्दा नभई नहुने सामाजिक सञ्जाल चलाउने भाइ बहिनीहरूको लागि हामीले एआई पनि यसपालि एउटा थप प्रशिक्षण दिएको छौँ। त्यो एआई त धेरैजनाले सामाजिक सञ्जाल चलाउनेहरू धेरैजनाले जाने बुझेकै हो, तैपनि प्रशिक्षण लिएर चलायो भने त्यसलाई अझ थप उहाँहरूले जान्ने बुझ्ने हुन्छ भन्ने मलाई लागेको छ। यो तालिम लिएर घरमा मात्रै यतिकै हामीले तालिम लियो प्रमाणपत्र ठम्कायो भने हामीले केही पनि जानिँदैन। जस्तै हामीले एउटा चक्कु त यतिकै राखिराख्यो भने त्यसमा खिएर जान्छ भने तपाईँहरूको जुन तपाईँहरूले उत्साहजनक यो सहभागी भएर प्रशिक्षण लिनुभएको छ त्यसलाई चाहिँ तपाईँहरूले सदुपयोग गर्नुहुन्छ भन्ने आशा गरेको छौँ।
सिप मेला अन्तर्गत सञ्चालन भएका विभिन्न तालिमहरूमा सहभागीहरूले सिप सिक्न पाउँदा खुसी लागेको र यसले आत्मनिर्भर बन्ने आत्मविश्वास बढाएको बताउनु भएको छ। उहाँहरूले सिकेको सिपलाई व्यवहारमा उतारेर रोजगारी सिर्जना गर्न सकिने विश्वास व्यक्त गर्नुहुँदै आगामी दिनमा अझ उन्नत किसिमका तालिमको अपेक्षा राख्नु भएको थियो।
यो सिपमा यो सिप सिकिसकेपछि यसमा हामीले बेकरीबाट विभिन्न परिकारहरू बनाउन सिकायौँ, जस्तै कि पफ भयो, मफिन भयो, बर्थडे केक भयो, बन, फ्रुट केक, ब्राउनी, कुकिजहरू, कुकिजका डिफ्रेन्ट परिकारहरू। यसमा चाहिँ हामीले धेरै कुराहरू बनाउन सिकेका छौँ। यो सिकेर चाहिँ हामीले घरमा चाहिँ नि आफैले बनाएर बजारमा बेच्न सकिन्छ कि अथवा अनलाइनबाट यस्तो केकहरू बनाएर गर्न सकिन्छ कि भन्ने अलिकति हौसला अथवा हिम्मतहरू जुटाउन सकेका छौँ भन्नु पऱ्यो।
यो हाम्रो 10 दिनको कक्षालाई चाहिँ अलिकति लम्बाएर 15 दिन गर्न पाएको भए चाहिँ अझै राम्रोसँग सिक्न सकिन्थ्यो कि जस्तो लाग्यो मलाई चाहिँ।
हाम्रो यो नेचुरल तरिकाले जुन यो ट्रेनिङ दिनुभएको छ, त्यसमा मलाई एकदमै राम्रो लागेको छ।
अझ यसमा अब अरू एडभान्स कोर्सहरू पनि मिलाइदियो भने चाहिँ एकदमै राम्रो लाग्छ है।
हामीले चाहिँ आफ्नो सौन्दर्यहरू बढाउन सकिन्छ, घर परिवार साथीभाइहरू सबैलाई पनि सिकाउन सकिन्छ अथवा गरिदिन आफूले गरेर आफ्नो खर्चहरू जे होस् बचाउन सकिन्छ। बाहिर सिक्न जाँदाखेरि धेरै खर्च लाग्ने भएकोले यहाँ चाहिँ हामीलाई चाहिँ सितैमा सिकाइदिनु भएको छ, त्यसको लागि चाहिँ धेरै खुसी लागेको छ।
अर्को नयाँ कोर्सहरू थप्दै जाओस् भन्ने मलाई चाहिँ लाग्छ, अरू सिक्न पाओस् भन्ने लाग्छ। अब साडी, रेडिमेड साडी सिक्दाखेरि टाइमको बचत, अहिले टाइम नपाउँदा सबैले टाइमको बचत पनि हुने भएकोले अझ राम्रो भएको अनुभव गरेको छु।
मेला अन्तर्गत दैनिक बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म makeup, nail art, bakery, barista तथा रेडिमेड साडी बनाउने जस्ता व्यावसायिक तालिमहरू सञ्चालन गरिएको थियो। स्थानीय स्तरमा उपलब्ध यस्ता सिपमूलक तालिमले बेरोजगारी अन्त्य गर्न र उद्यमशीलता प्रवर्धन गर्न महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा सहित सबै विधाका तालिमहरू सकिए पनि सिप मेला अन्तर्गतको सूचना प्रविधिको एआई तालिम भने अझै निरन्तर सञ्चालन भइरहेको छ।